फेरि तपाईँहरूदेखि भनेको होइन, म आफैदेखि लाग्छ त्यस्तो के भएछ कि जसले गर्दा यो अवस्थामा आइपुग्यो। म नेतृत्वलाई भन्न चाहन्छु, राजेश राई आज जुन मञ्चमा उभिएर जे भन्दैछ, यी सङ्गठनको लागि जीवन दिन्छु भनेर आएका यी साथीहरूलाई म जस्तो मञ्चमा उभिएर यसरी बोल्नुपर्ने अवस्था नआइराखोस्, म यति मात्रै भन्न चाहन्छु। पार्टीले न्यायको आँखाले हेरोस्, पार्टीले न्यायको तराजु उचालोस्, सङ्गठनका अगुवाहरूले त्यस हिसाबले हेरोस्। फेरि तपाईँहरूलाई लाग्न सक्छ यसले के को आफ्नो उपकोकी राखेको छ, त्यति मात्रै भन्न चाहन्छु। एउटा कुरा। दोस्रो कुरो, साथीहरू, आदरणीय अग्रजहरू, म यो सङ्गठनमा, यो पार्टीमा, म यो आन्दोलनमा कुनै रुमानी रहरले लागेको होइन। मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको आलोकलाई, त्यसलाई हेरेर पढेर यहाँ आइपुगेको हो। मार्क्सवादको विषयमा वा लेनिनवादको विषयमा वा जनताको बहुदलीय जनवादको विषयमा तपाईँ हामी सबै घन्टौँ घन्टौँ बहस गर्न सक्छौँ, छलफल गर्न सक्छौँ। जनताको बहुदलीय जनवादले भन्छ प्रतिस्पर्धाबाट श्रेष्ठता कायम गर। मैले भनेको आखिरी त्यति मात्रै थियो। मलाई के लाग्छ भने मेरो उम्मेदवारी माथिको प्रश्न जनताको बहुदलीय जनवादमाथिको प्रश्न हो, हाम्रो मार्गदर्शक सिद्धान्तमाथिको प्रश्न हो। यो समयले, यो इतिहासले यो प्रश्नको निरूपण गरोस्, म तपाईँहरूलाई छोडिदिन्छु। सङ्गठन भनेको बलियोको कब्जा हुँदाहुँदै निरीहलाई किन प्रहार गरिन्छ? कब्जा त तपाईँहरूकै हातमा थियो होला। यो पनि समयले यो प्रश्नको निरूपण गरोस्। मलाई लाग्छ हामी आज जुन व्यवस्थामा उभिएका छौँ, जुन प्रणाली हामीले अपनाएका छौँ, आवधिक निर्वाचन प्रणाली, हामी निर्वाचनहरू गर्छौँ। जति जति निर्वाचन हुन्छ लोकतन्त्र त्यति समृद्ध बन्छ, सुन्दर बन्छ। हरेक आवधिक निर्वाचन प्रणालीहरूमा लोकतन्त्र बलियो हुन्छ। तर हामीले त्यो लोकतान्त्रिक अभ्यास गर्दा हाम्रो सङ्गठन किन बलियो हुँदैन, किन कमजोर हुन्छ? यो प्रश्नको पनि निरूपण म आदरणीय नेतृत्वलाई, आदरणीय अग्रजहरूलाई, म साथीहरूलाई छोडिदिन चाहन्छु। मेरो यो माथि कुनै अतिरिक्त टिप्पणी छैन। आदरणीय साथीहरू, प्रेस चौतारी नेपालको म अन्तिमतिर आइसकेको छु। प्रेस चौतारी नेपालको 22 वर्ष यात्रामा आदरणीय राजेन्द्र दाई यहीँ हुनुहुन्छ। मैले अस्ति हेरेँ, काठमाडौँबाट विराटनगर आउने बेला हेरेँ, एउटा फोल्डर मेरो कम्प्युटरमा डेस्कटपमा एउटा फोल्डर छ। त्यो फोल्डरमा कम्तीमा 4-5 हजार वर्ड फाइलहरू रहेछ। त्यो सबै प्रेस चौतारी नेपालको रहेछ। 2-3 हजार प्रेस विज्ञप्ति टाइपको कन्टेन्टहरू रहेछ, त्यो सबै प्रेस चौतारी नेपालको रहेछ। गएको 3-4 वटा अधिवेशनहरूमा जे जे प्रकाशनहरू भए ती सबैमा सम्पादक म रहेछु। यही औँला हो साथीहरू, जिन्दगीमा मैले सबैभन्दा बढी टाइप गरेको अक्षर प्रेस चौतारी नेपालको। ती 4-5 हजार फाइलमा सबैभन्दा यही औँलाहरूले प्रेस चौतारी नेपाल मैले टाइप गरेँ। म फेरि एकपल्ट यहाँ उभिएर तपाईँहरूलाई सम्बोधन गर्दै गर्दा यो यात्रामा मलाई त्यसरी सघाउनु हुने, सहयोग गर्नुहुने तपाईँ सबैप्रति एकपल्ट फेरि तपाईँहरूप्रति म सम्मान प्रकट गर्न चाहन्छु। हो, मैले प्रेस चौतारी नेपाल पत्रकारको हिसाबले त सधैँ टाइप गरिरहनु छ, गर्ने नै छु, तर म त्यो टाइपको अक्षर यस्तो हो, ती तपाईँहरूको गौरव, तपाईँहरूको गरिमा, ती अक्षरहरू, ती शब्दहरू गौरवको हुन्। त्यसमा तपाईँको पाइला अगाडि बढोस्। म एउटा कुरा यो कुरा एउटा भन्न चाहन्छु। आदरणीय साथीहरू,